हेलो हेलो सबैजनालाई नमस्कार। विजय दशमी पनि अब बडा दशैं पनि करिब करिब सकिन लाग्यो। आज तेस्रो दिन। तर हामीलाई प्रकृति विपद फेरि आइलागेछ हाम्रो देशमा। सन्चो छैन अलिक, अस्ति यो नवमी दिनदेखि बिमारी छु, घाँटीमा समस्या भइरहेछ, ज्वरो पनि आइरहेछ। अहिले यो मौसम देखेर मलाई चाहिँ अलिकति लाइटमा आउन मन लाग्यो। देशैभरि यस्तो अवस्था छ, सबैजना सतर्क रहनुहोला, टाढाको यात्रा बन्द गर्नुहोला, घरमै बसिदिनु होला, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बसिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो चाहिँ यो दमक एरिया अहिले यो खालको मौसम छ, निकै ठुलो पानी पर्न खोज्दैछ, पुरै अन्धकार भइरहेछ। अहिले कति बज्यो भन्दाखेरि 5 बजेर 10 मिनटको दमकमा पुरै अन्धकार छ। सबैजना जहाँ जहाँ हुनुहुन्छ आफ्नो घरमा सुरक्षित रहनुहोला, यही भन्न चाहेँ। लामो यात्रा नगरिदिनु होला, मेरो अनुरोध, मेरो आफन्त साथीभाइ इष्टमित्र सबैजनालाई यही अनुरोध गर्दछु। सरकारले पनि 2 दिन सार्वजनिक बिदा दिएको छ। सार्वजनिक बिदा सरकारले दिनुको मुख्य कारण चाहिँ यही प्रकृति विपद भारी वर्षाको कारणले पनि हो। अब यसलाई हामीले सही ठाउँमा सदुपयोग गरौँ। हामीमा अलिकति के भइहाल्छ र भन्ने किसिमको भावना पनि छ, त्यसलाई हामीले अलिकति परिवर्तन गर्नुपर्छ। यहाँहरूलाई आकाशमा हेर्नुहोस्, पुरै कालो बादल मडारिएर आएको छ यो पूर्वतिरबाट। यो पूर्वी भाग, काँकरभित्तातिरको भाग हो यो। पुरै यो दमकको आकाशमाथि पुरै कालो बादल छ। यो कतिखेर घनघोर वर्षा हुन्छ यो पत्तै छैन यसको। र यहाँ अब देशैभरि यस्तो छ, अब तपाईँहरू बसिरहेको ठाउँमा पनि यस्तै होला। र यसलाई चाहिँ अब हामीले प्रकृति विपद हो, प्रकृति विपदलाई हामीले केही गरेर पनि रोक्न सक्दैनौँ। जसरी हुन्छ हामी सुरक्षित जस्तो ठाउँमा छौँ हामी सुरक्षित रहनु नै हाम्रो उत्तम एउटा मात्रै विकल्प हो। यहाँहरूलाई सबैलाई जाँदै गरेको बडा दशैंको फेरि पनि शुभकामना। म अहिले चाहिँ यो नवमीको दिन बेलुकादेखि बिमारी छु, मेरो बोलीमा पनि अलिकति समस्या भइरहेको छ, दबाई मेडिसिनहरू पनि खाँदैछु। फेरि हिजो क्या यात्रा अलिकति विराटनगरको सम्मको यात्रा अलिक कष्टप्रद नै भयो, बाटो त्यस्तै छ, धुलोहरू आदि इत्यादि, सेफ्टी त गरिएको थियो र पनि समस्या हुँदो रहेछ। यहाँहरू सबैलाई फेरि पनि मेरो अनुरोध, सुरक्षित रहनुहोला, मस्त रहनुहोला, सुखी रहनुहोला। अब अहिलेको साल यस्तै बित्यो, हाम्रो मनमा पीडा हुँदाहुँदै, मनमा अशान्ति हुँदाहुँदै हाम्रो दशैं बितेको छ। अब आउने दशैंहरू राम्रा हुन्, देशले समृद्धिको बाटो समातोस्, नेपाली जनताहरूलाई यस्ता पीडादायक घटनाहरूबाट सधैँको लागि मुक्ति मिलोस्, यही कामना गरौँ। आउँदै गरेको तिहार, छठ पर्व लगायत सम्पूर्ण पर्वहरूमा पनि हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, एकअर्काका दुःख सुख साटासाट गर्नुपर्छ, हाम्रो भाइचारा कायम राख्नुपर्छ, यहाँहरूलाई भन्न चाहेँ। र अब यो विपदको बेला अहिले अलिकति विपद आइलागेछ, प्रकृति विपद आइलागेछ, सुरक्षाकर्मीहरूले भरमद्दुर उद्धार गरिराख्नु भएको छ, सरकारले महत्त्वपूर्ण सूचनाहरू जारी गरिराखेको छ। हामी आफै पनि सचेत छौँ, अझै सचेत रहनुपर्छ। र अलिकति अब यो विपदको बेला सुरक्षाकर्मीहरू यसरी खटेका छन्, दिनरात आफ्नो फ्यामिली परिवार नभनिकन खटेका छन्। यही अवस्थामा केही राजनीतिक दलका साथीहरू, केही राजनीतिक दलमा आस्था राख्ने साथीहरूले सुरक्षा संयन्त्रलाई चाहिँ अलिक विवादित हुने किसिमका लेखहरू यसो हेर्दैछु म दिनभरि। आज ट्विटतिर एक्सतिर पनि हेरेँ, सुरक्षा सुरक्षा निकायहरूलाई चाहिँ लान्छना लगाउने, नेपाल आर्मीलाई, नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई लान्छना लगाउने किसिमका लेखहरू पनि लेख्नु भएको छ। यो गलत गर्दै हुनुहुन्छ तपाईँहरू, त्यो होइन। सुरक्षा निकाय जहिले पनि राष्ट्रको लागि इमान्दार हुन्छ, जनताको लागि इमान्दार हुन्छ। राष्ट्रका निकायहरूबाट परिचालित हुन्छन् सुरक्षा निकायहरू, संयन्त्र हुन्छ। सेना परिचालन भनेको सुरक्षा परिषद हुन्छ, त्यसले सिफारिस गरेपछि सेना परिचालन हुन्छ। यो बुझेका मान्छेहरूले पनि अनावश्यक किसिममा हल्लाका भरमा लान्छना लगाउने, विदेशीबाट परिचालित भयो भन्ने किसिमको लेखहरू लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यस्तो गलत किसिमको चाहिँ म्यासेज कहाँबाट आउँछ तपाईँहरूको दिमागमा क्या, यही भन्न चाहन्छु। यस्तो गलत किसिमको भाष्य कहाँबाट उत्पादन हुन्छ क्या तपाईँहरूको? एउटा पार्टीपट्टि भक्त भएर, एउटा पार्टीको नेतृत्वप्रति भक्त भएर तपाईँहरूले कहाँबाट आउँछ क्या? यो लेख्नेहरूलाई भनेको, मैले सबै साथीहरूलाई भनेको होइन। यस्तोमा चाहिँ अलिकति सचेत बन्नुपर्छ। हवस् त, मलाई पनि स्वास्थ्य खराब भइरहेछ। यहाँहरूलाई सुरक्षा सम्बन्धी प्रकृति विपदबाट सुरक्षित रहनुहोस् भन्दै अहिले म यो लाइफबाट बिदा हुन्छु। हवस्, धन्यवाद।